मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकवृन्द सम्पूर्णमा ताशी दिलेक फ्याफुल्ला। म लोबेन ताशी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले क्वेसन सोधेको थियो। त्यो क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो बुद्धिज्ममा चाहिँ पञ्चशील भनेर भन्छ। त्यो पञ्चशील चाहिँ के के हो त भनेर मैले क्वेसन गरेको थियो। क्वेसनको आन्सर चाहिँ मलाई चाहिँ दुई तिनजनाले चाहिँ दिनुभएको छ, अरूले चाहिँ दिनुभएको छैन रहेछ है। अनि दुई तिनजना चाहिँ को को हो भन्दाखेरि शर्मिला तामाङ एकदम राम्रोसँगले बकाइदा रूपमा चाहिँ लेखेर पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर लाभमाया तामाङले पनि राम्रोसँगले पठाउनु भएको छ, विष्णु तामाङज्यूले पनि पठाउनु भएको छ भने लोमा लामाज्यूले पनि अनि क्वेसनको आन्सर चाहिँ पठाउनु भएको छ। अब यो पञ्चशील चाहिँ के के हो त भन्दाखेरि हामीले चाहिँ सोक्चेपा, माजिनेपा, मिछाङचेपा अनि जुन भनेर भन्छ। त्यसमाथि चाहिँ अनि छाङ थुमा पौवा भनेर भन्छ अघि। अनि सोक्चेपा भनेको प्राण हत्या गर्नु, अघि प्राण हत्या गर्नु चाहिँ त्याग्नु एउटा भइहालेपछि अघि। त्यस्तै गरेर माजिन लेन्पा भनेको चोरी गर्नु, चोरी गर्नु त्याग्नु, त्याग्नु भनेर बुझ्नुपर्छ हामीले अघि, त्याग्नु दुईवटा भइहाल्यो। त्यस्तै गरेर मिछाङ चेपा बेविचार भन्छ हामीले अघि, अनि बेविचार गर्नु त्याग्नु अघि, त्योसँग तिनवटा भइहाल्यो। अनि जुन, जुन भनेको झुटो बोल्नु अघि, झुटो बोल्नु पनि त्याग्नुपर्छ। अनि योसँग चारवटा भइहाल्यो अघि। त्यस्तै गरेर अनि पाँचौँ नम्बरमा चाहिँ छ्याङ थुमा पौवा भनेर भन्छ अघि, मद मदिराहरू सेवन गर्दिन भनेर चाहिँ हामीले त्यहाँनिर कसम खाएको हुन्छ अघि। अनि यो पाँचवटालाई चाहिँ हामीले पञ्चशील भनेर भन्छौँ। यो पञ्चशील चाहिँ तपाईँ हामी सबैलाई लागु हुन्छ, हामी लामाहरूलाई मात्र होइन। यो पञ्चशील चाहिँ हाम्रो बुद्धिज्मको गृहस्थीहरूमा पनि लागु हुन्छ भनौँ न। हजुरहरूले पनि यो पञ्चशीललाई चाहिँ पालन गरेर बस्न सक्नुहुन्छ। अब हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, हजुरले यसरी क्वेसनको आन्सर दिनुभयो। अझै पनि सबैजनाले यो जुन चाहिँ क्वेसनको आन्सर छ उहाँहरूले दिनुभएको त्यसलाई हेरेर चाहिँ तपाईँहरूले पनि पञ्चशील चाहिँ बुझ्न सक्नुहुन्छ। मैले यो फललाई सुरु गरेँ। बुधबार असार 19 गते 2081 साल जुलाई 3 तारिकको योग फल चाहिँ कस्तो परेको रहेछ भन्दाखेरि चाहिँ मे छु अघि अग्नि र जलको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग हो भनेर भन्छौँ अघि। यो योग चाहिँ राम्रो योग होइन रहेछ, मरण योग परेको रहेछ। यो मरण योग चलेको बेलामा चाहिँ अनि सोकठोक जे भनेर भन्छ अघि, हाम्रो प्राण पनि लिनु सक्छ अरे अघि। अनि प्राण चाहिँ कस्तो प्रकारले लिने भन्दाखेरि कसैले अब हामीलाई कुटपिट गरेरै मार्ने होला अघि, त्यस्तो गरेर कसैले विषहरू दिने होला। पहिला पहिला गाउँतिर हो भने चाहिँ बान हान्यो बान हान्यो भन्ने धेरै हामीले सुन्नु पाइन्थ्यो। त्यस्तो प्रकारले मार्ने होला, कसैले मन्त्र लाएर मारिदिने होला, कसैले अब गोली हानेर मारिदिने होला अघि, कसैले अब त्यसरी कुटपिटहरू गरेर मारिदिने होला अघि। अब मार्ने तरिका धेरै छ नि त अघि। अब मान्छेले मार्दाखेरि त्यसरी मार्छ भने मान्छे बाहेक अरू अमनुष्य भन्छ नि हामीले अघि, उहाँहरूले पनि त्यस्तो प्रकारले हाम्रो ज्यानहरू लिनुको लागि चाहिँ धेरै चाहिँ बसिरहेको छ भनेर चाहिँ भन्छ नि त अघि। भूत प्रेतहरूदेखि लिएर त्यस्तो अब आँखी डाईहरू लाउनेदेखि लिएर अघि नराम्रो नराम्रो त्यस्तो हुन्छ नि होइन, पिशाचहरूदेखि लिएर अघि त्योहरू सबै हामीलाई है कसरी चाहिँ यसको प्राण लिउँ भनेर चाहिँ बस्नेहरू हुन्छ अरे अघि। हो त्यसैले गर्दाखेरि यस्तो योगहरू परेको बेलामा चाहिँ अघि हामीले जे पाए त्यही गर्नु नहुने रहेछ। हामीले सोचेको कामहरू पनि ठुलो ठुलो कामहरू पनि यस्तो योगहरू परेको बेलामा सकेसम्म नगरेको राम्रो अघि। घर जग्गा जमिन किन्नेहरू हुन्छ अघि, त्यस्तो गरेर अब घर बनाउने सुरु गर्नु भइहाल्यो अघि। त्यस्तोहरूमा पनि योग राम्रो हेरेर चाहिँ अघि ठुइजोर भन्छ हामीले, ठुइजोरलाई चाहिँ राम्रो हेरेर चाहिँ आफ्नो राम्रो बार पारेर चाहिँ हामीले गर्नु सक्यो भने अति उत्तम। नत्र भए यस्तो मरण योगहरू पऱ्यो भने चाहिँ हामीलाई धेरै गाह्रो हुनु पुग्छ अघि। अनि यस्तो कुराहरूलाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने रहेछ। अर्को चाहिँ भाग भनेर परेको छ। भाग भन्ने बित्तिकै हामीले विवाहहरू गर्नु नआउने दिन भनेर चाहिँ बुझ्नुपर्छ अघि। अनि विवाह गर्नुको लागि पनि राम्रो छैन। अनि हामीले अब छोरीलाई बिदाई गरेर पठाउँछ नि ज्वाइँसँग अघि, त्यो गर्नु नआउने दिन। अनि यता अब छोराले पनि बुहारीलाई चाहिँ घरमा भित्राउनु नआउने दिन परेको यो चाहिँ अघि। अनि यस दिनहरूलाई पनि हामीले बारेर चाहिँ अघि त्यसरी विवाहहरू गऱ्यो भने पनि सफल भएर जान्छ भनौँ न। अर्को चाहिँ झिम्पुङ विवाह गर्नुको लागि अशुभ पनि परेको रहेछ।
अनि मेला अग्निदेव चाहिँ चलेको रहेछ फेरि अघि। यस्तो अग्निदेवहरू चलेको बेलामा चाहिँ होमहरू गर्नुको लागि चाहिँ एकदम राम्रो मान्छ नि त। तर पनि अब योग राम्रो छैन। अब योग राम्रो नभएपछि अब पूजै गरेन भने त होम किन गर्नु पर्यो अघि। होम गर्नुको लागि पनि राम्रो योग पऱ्यो भने झन् राम्रो। बुधबार असार 19 गते जुलाई 3 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ कि। किन भन्दाखेरि तिब्बती महिनाको पाँचौँ महिनाको चाहिँ 27 गते पऱ्यो अहिले कि। 27 गते तिब्बती महिनाको चाहिँ 27 गते चाहिँ कपाल काट्यो भने चाहिँ खेवा फेल अरे, पुण्य बढेर जान्छ भनेर चाहिँ यहाँनिर भन्दैछ कि। अनि पुण्य बढेर जाने रहेछ। हामीले पुण्य सञ्चय गर्नु चाहनुहुन्छ भने चाहिँ कपाल काट्दामा मात्रै पनि अनि पुण्य सञ्चय हुने रहेछ कि, हाम्रो पुण्य चाहिँ बढेर जाने रहेछ। अनि के अरे त्यसैले गर्दाखेरि अघि हामीले चाहिँ यो जुन चाहिँ तिब्बती महिनाको 27 गते चाहिँ कपाल काट्नुपर्ने रहेछ, पुण्य बढाउनु इच्छा छ भने चाहिँ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। सबैभन्दा पहिला प्रज्ञान बमजन, मासु खाने मान्छेले माला लाउन हुन्छ कि नै गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको छ कि। यो कुराहरू एकदम हामीले बुझ्नै पर्छ। मासु खाने मान्छेले माला लाउनु हुँदैन भन्यो भने अब मासु खाने मान्छे त धेरै छ नि त अघि, अनि धेरै मान्छेले मासु खान्छ, माला पनि लगाइरहेको हुन्छ अघि। मासु खाँदा खाँदा चाहिँ नलाएको राम्रो होला जस्तो लाग्छ अघि। अब कहीँ गएर मासु खानु परिहाल्यो भने पनि, खाने इच्छा जागिहाल्यो भने पनि अब मालालाई चाहिँ हामीले बेगहरूमा राखेर खानुभयो भने पनि झन् राम्रो, आफ्नो घाँटीमा बाँधेर चाहिँ नखानु भयो भने झन् राम्रो। माला भनेको चाहिँ के रहेछ भन्दाखेरि माला भनेको चाहिँ अब भगवान् रहेछ कि त्यो माला चाहिँ है, भगवान् हो माला चाहिँ। हामीले माला तान्छौँ नि अघि, त्यो माला तानेको चाहिँ भगवान्लाई तानेको, ध्यान गरेको, भगवान्लाई ध्यान गरेर चाहिँ भगवान्सँग चाहिँ अब लीन गराएको भनौँ न हाम्रो मनलाई अघि। त्यसैले गर्दाखेरि चाहिँ अब मासु खाने बेलामा अलग्गै राख्ने, अब नखा भन्नु त सबलाई सक्दैन नि त है। अब फेरि मासु खाने मान्छेले माला बुझ्दै बोकेन भने जप कसले गर्ने फेरि, त्यो पनि छ कि। मासु नखाने भन्दा खाने धेरै छ नि त, अब जप गरेर हिँड्नेहरू। त्यसैले गर्दाखेरि अब मासु खाने मान्छेले माला लाउनु चाहिँ मिल्छ, तर खाने बेलामा चाहिँ अलिक चोखो राख्नु भनेर चाहिँ अब भन्न चाहन्छु। यस्तो कुराहरू हामी सबैजनाले बुझ्नुपर्छ है त। फेरि ललबहादुर लामा, मेरो जन्म 2030 साल कार्तिक महिनामा भएको हो। मेरो इष्टदेव अनि लकी नम्बर, मेरो दुःख अझै कति बाँकी छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ अघि। तपाईँ चाहिँ छुखाम लाङ्लो अघि, अनि पानीखामको गाई वर्ग रहेछ तपाईँ चाहिँ। तपाईँको मेवालाई हेर्दाखेरि 9 नम्बर हो। 9 नम्बरको मान्छे त अब आफूले जानेन भने दुःख पाउने होला, जान्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ भन्छ। मेवा के अरे 9 नम्बर परेकोहरूको चाहिँ अघि। अब तपाईँले यो लाङ्लो भएको कारणले गर्दाखेरि अब दुःख कति छ भनेर सोध्नुभयो भने तपाईँलाई दुःख अब 2 वर्षलाई छ। लाङ्लो अहिले सिसे चल्दैछ, अब यो सक्ने बित्तिकै, यो वर्ष सक्ने बित्तिकै फेरि तपाईँलाई थुनसुन चल्छ। थुनसुन भनेको फेरि अनुकूल गरेर चल्छ तपाईँलाई अघि। त्यो 2 वर्षलाई चाहिँ अलिकति तपाईँलाई अप्ठ्यारो पर्छ। लकमाया तामाङ, 2042 साल 6 महिना 22 गते मेरो हस्बेन्डको जन्मदिन हो। उसको वर्ग खाम कलर सबै बताइदिनु होला। तपाईँको हस्बेन्ड चाहिँ सिंह लाङ काष्ठा खामको अनि गाई वर्ग नै रहेछ फेरि अघि, काष्ठा खामको गाई वर्ग हो। अनि मेवालाई हेर्दाखेरि 6 नम्बर पऱ्यो, 6 नम्बर फाप्छ, सेतो कलर फाप्छ। इष्टदेव चाहिँ गुरु रिम्पोछे हो कि गुरु रिम्पोछेको ध्यान जपहरू गराइदिनुहोस् कि तपाईँले पनि गर्नुहोस्। तपाईँको हस्बेन्डलाई यसपालि सिसेको ग्रह छ, सिसे भनेको चाहिँ चतुर्घात ग्रह भनेर भन्छ हामीले, त्यो ग्रह चाहिँ छ। अब यो गाई वर्गलाई परेको चतुर्घात चाहिँ अलिकति खतरा मानिन्छ। आयुमा राम्रै छ अघि, स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन रहेछ। अब दुख बिमारहरू हुने ठुलै हुने सम्भावना छ। अनि आफ्नो आत्मबल भन्छ नि अघि, त्यो पनि अलिक छैन यसपालि, भाग्य पनि अलिकति छैन रहेछ, सातो पनि अलिक हराउने रहेछ। त्यो चाहिँ छ। तपाईँले यसो हस्बेन्डको नाममा चाहिँ अनि ग्रह पूजाहरू गराइदिनु भयो भने राम्रो हुन्छ। बुद्धि माया चामलिङ, मेरो छोरा 29 अक्टोबर 2004 को ग्रह दशाहरू के कस्तो छ भनेर चाहिँ सोध्नु भएको रहेछ। तपाईँको छोरा चाहिँ अनि सिङ टेल काष्ठा खाम रहेछ, अनि काष्ठा खाम हो, अनि बाँदर वर्ग रहेछ। बाँदर वर्गलाई चाहिँ यसपालि अनि फेरि अनुकूल ग्रह चाहिँ चलेको छ, ग्रह चलेको छ। अनि अब ग्रह चलेको छ, अब बुटीहरू लगाइदिनु भयो भने राम्रो हुन्छ, अलिक सेफ हुन्छ। अनि यहाँनिर तपाईँको आयुमा हेर्दाखेरि राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, आफ्नो अधिकार पावर अघि त्यो अलिक छैन रहेछ, भाग्य पनि यसपालि अलिक छैन, सातो आफूसँगले राम्रोसँगले बसेको छ, 9 ग्रह चलेको छ तर अघि त्यो चाहिँ छ, ग्रह चाहिँ चलेको छ। यसो बुटीहरू लगाइदिनु भयो भने हुन्छ। Lal Maya Tamang, date of birth 14/7/2007 स्याटरडेको future कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अनि मे फाक अघि 2007 को चाहिँ मे फाक अग्निखामको अनि सुँगुर वर्ग पर्यो। अनि सुँगुर वर्गलाई यसपालि त्यस्तो बुराहरू छैन। अब फ्युचर कस्तो छ भनेर तपाईँले सोध्नुभयो नि अघि, फ्युचर चाहिँ मैले यहाँनिर तपाईँलाई बताउनु पर्दाखेरि चाहिँ एकदमै राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकैको चाहिँ छ। आफूले जे काम गरे तापनि एक्लो गर्नुपर्छ, साथी अब के अरे हामीले पार्टनरसिपमा भन्छ नि त्यो चाहिँ गर्नु पट्टै पनि हुँदैन, नत्र भए चाहिँ अनि आफूलाई राम्रो हुँदैन भनौँ न। आफू एक्लै गऱ्यो भने राम्रो हुन्छ। मनु पोखरेल, यात्रा गर्नु नहुने दिनमा यात्रा नगरी नहुने छ भने के गर्दा चाहिँ टार्छ होला गुरु भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। एकदम राम्रो क्वेसन छ नि त। अघि यो यात्रा गर्नु नहुने नहुने भनेर धेरै बताइसक्यो नि त, तर यात्रा गर्नु नहुने दिनमा पनि हामीले यात्रा गर्नु परिहाल्यो भने चाहिँ अघि सकेसम्म चाहिँ हामीले नगरेको राम्रो, एक दिन अगाडि गर्ने बरु अघि अनि एक दिन पछाडि गर्ने बरु, त्यो दिनमा गर्नु परिहाल्यो भने पनि आफ्नो इष्टदेवको चाहिँ जप गर्दै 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 यात्राभरि नै गर्दै जानुहोस्। अब त्यो बाहेक त उपाय के छ त अघि, अनि आफ्नो इष्टदेवको जप गर्दै जानुहोस्, गुरु रिम्पोछेको जपहरू गर्दै जानुहोस्, त्यो गर्नुभयो भने टार्छ। सागर सागर भनेर छ कि साउन 12 गतिको योग फल कस्तो छ भनेर चाहिँ तपाईँले क्वेसन गर्नुभएको छ। साउनको 12 गते, साउनको 12 गतेको योग फल चाहिँ साक्षु कि माटो र पानीको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। अब सुख शान्ति योग भन्ने बित्तिकै तपाईँलाई थाहा भइसक्यो कि योग चाहिँ राम्रो छ, योग फल राम्रो परेको छ। अनि त्यसमा अब नराम्रो दिनहरू पनि परेको छैन रहेछ, कि त्यस्तो कालो दिनहरू पनि केही परेको छैन, योग पनि राम्रो छ। तपाईँले किन सोध्नुभयो अब तपाईँलाई थाहा हुन्छ त्यो चाहिँ अघि। अनि यो भिडियोमा मैले क्वेसन आन्सर यति लिएर आएको छु। अनि हजुरहरूले भिडियोलाई लाइक गर्नुहोस्, हजुरले फेरि पनि क्वेसन छ भने क्वेसन गर्नुभयो हुन्छ। अनि नयाँहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई म लोपेन ताशी छेबेल बिदा चाहे। हस्त धन्यवाद,